जय मसीह। आज 23 फेब्रुअरी 2025 तदनुसार 11 फागुन 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आनन्दको सडक। आज हामी परमेश्वरको वचन यशैया 43 को 9 देखि 13 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 43 को 12लाई जोड दिनुभएको छ। सबै जाति जातिहरू एकैसाथ जम्मा होउन् र मानिसहरू भेला होउन्, तिनीहरूमध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो? तिनीहरू सच्चा ठहरिनलाई आआफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन्, यो सत्य हो। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ, किन कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। हो, प्राचीन समयदेखि नै म उही हुँ। मेरो हातबाट कसैले छुटाउन सक्दैन। जब म काम गर्छु त्यसलाई कसले उल्टाउन सक्छ? आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म दक्षिण भारतको एउटा सानो सहरमा हुर्किएको व्यक्ति हुँ। हाम्रो टोललाई आनन्द पेटा भनिन्थ्यो, जसको अर्थ खुसीको सडक हो। त्यो स्थान वास्तवमै मेरो लागि, मेरा दाजुभाइ दिदीबहिनी साथै धेरै दाजुभाइ र साथीहरूको लागि खुसीको स्थान थियो। हरेक साँझ हामी खेल खेल्न सडकमा जम्मा हुन्थ्यौँ। हाम्रा हजुरबुवाले बनाएको मण्डली हाम्रो नजिकको समुदायको केन्द्र थियो। यो खुसीको टोलले मेरो ख्रिस्टप्रतिको विश्वासलाई आकार दियो र मलाई अहिलेको व्यक्ति म बनेर अघि बढ्न अभिप्रेरित गर्यो। एउटा शिक्षक, सेवक र महिलाहरूको पक्षमा आवाज उठाउने व्यक्तिका रूपमा परिचित भएको छु। मसँगै हुर्किएका धेरै बालबालिका पछि गएर डाक्टर, नर्स, शिक्षक, पास्टर र सरकारी कर्मचारी बने। तिनीहरूमध्ये केही मिसनरी पनि बने, जसले स्वास्थ्य सेवा र शिक्षा प्रदान गरे। प्रेरितहरूको काम 1:8 येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू जेरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। म विश्वास गर्छु कि हामी परमेश्वरका बालकहरूको रूपमा पवित्र आत्माको शक्तिलाई प्राप्त गरेका छौँ र संसारभरि छरिएर ख्रिस्टमा पाएको प्रेम र खुसीको साक्षी बन्न सकेका छौँ। हामीले बाल्यकालका खुसीपूर्ण खेल, समुदायमा हुने उत्सव र सँगै भनेका बाइबलका कथाहरूले दिने स्थायी प्रभावलाई कहिले कम प्रभावको हुनु हुँदैन। आमेन। आजको विचार, विश्वास खेल र आराधना दुवैबाट बढ्छ। प्रार्थना। जीवित परमेश्वर, हामीलाई तपाईँको आत्माले भरिएको जीवित साक्षी बन्न सहायता गर्नुहोस्। हाम्रो जीवनमा तपाईँको अटल अनुग्रह र सधैँ रहने उपस्थितिको आवश्यकता छ। येशूको नाउँमा आमेन। आजको लेखक नवमणि पिटर, कर्नाटक, भारत। आजको प्रार्थनाको विषय, पीडाको बावजुद पनि ख्रिस्टको लागि साक्षी दिनेहरूका निम्ति।